आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालका विभिन्न क्षेत्रहरूमा आचार संहिताको प्रसङ्ग निकै जोडतोडले उठ्ने गर्दछ। समय सन्दर्भमा अधिकांश क्षेत्रका पेसाकर्मीहरूले आफ्नो पेसाको आचार संहिता पालना नगरेको गुनासो सेवाग्राहीबाट बारम्बार उठ्ने गरेको छ, तर गुनासोको सम्बोधन हुन सकिरहेको पर्याप्त मात्रामा देखिँदैन। पछिल्लो समय स्वास्थ्य कर्मीहरूबाट आफ्नो आचार संहिता पालना नगरिएका गुनासाहरू बिरामी र सम्बन्धित पक्षबाट आउने गरेको छ। हालै एक अस्पतालले बिरामी नै नभएको अभियुक्तलाई बिरामीका रूपमा संरक्षण दिएको चर्चाले स्वास्थ्य क्षेत्रलाई विवादास्पद बनाएको छ। उद्योगी अभियुक्त गोविन्दलाल सङ्घाई पक्राउ परेसँगै उनले बिरामी भएको बताए र उनलाई नर्विक अस्पतालले संरक्षण दिएको भनी आलोचना भएको छ। उनी बिरामी नै नभएको भनी विभिन्न कोणबाट तथ्यहरू पनि सार्वजनिक भएका छन्। सोही सन्दर्भमा तयार पारिएको यो रिपोर्टसहित आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु।
गोविन्दलाल सङ्घाई वास्तवमै बिरामी हुन् या बहाना बनाएर अस्पतालमा समय बिताइरहेका छन्, रहस्यमय बनेको छ। छाती दुख्यो भनेर वीरमा भर्ना हुँदा गरिएको क्लिनिकल परीक्षणमा उनको इसिजी रिपोर्ट नर्मल अर्थात् सामान्य आएको थियो।
अब उहाँलाई चाहिँ 4:30-5 बजीतिर ल्याइएको थियो इमर्जेन्सीमा र हाम्रो सिनियर डाक्टर नै डाक्टर मनोज शाह भन्ने हुनुहुन्थ्यो। उहाँले चेस्ट पेन भएर आउनुभयो, छाती दुख्यो भनेर आउनुभयो। छाती दुख्यो भन्नासाथ हामीलाई चाहिँ अलिक कन्सर्न हुन्छ इमर्जेन्सीमा, त्यस कारणले तुरुन्ता तुरुन्तै उहाँको ब्लड प्रेसर र पल्स र क्लिनिकल एक्जामिनेसन गरियो र क्लिनिकल एक्जामिनेसन गर्दाखेरि उहाँ चाहिँ हाइपरटेन्सिभ एउटा ब्लड प्रेसरको बिरामी हुनुहुँदो रहेछ र हामीले तुरुन्ता तुरुन्तै इसिजी गऱ्यौँ। तुरुन्ता तुरुन्तै इसिजी गर्दाखेरि इसिजी नर्मल आयो। अब इसिजी नर्मल आएको कारणले अब उहाँले चेस्ट पेन भनिसक्नुभयो। कहिले कहिले ट्रान्जिटली एक किसिमको स्पाजम हुन सक्ने सम्भावना पनि हुन सक्ने भएको हुनाले हामीले अब त्यो उहाँलाई त के गर्नु पर्यो, आइसियुमा राख्नु पर्यो। आइसियुमा राख्नलाई मोनिटरमा कन्सटेन्ट मोनिटरिङ गर्नु पर्यो। अब कन्सटेन्ट मोनिटरलाई हामीमा आइसियु बेड खाली थिएन र उहाँहरूको इच्छा पनि वीर अस्पतालमा बस्नुभन्दा बाहिरै इच्छा उहाँले प्रकट गर्नुभयो हुनाले हामीले त्यसमा तपाईँले अब कन्सटेन्टली मोनिटर गर्ने ठाउँमा, मुटुको मोनिटर गर्नुपर्ने ठाउँमा जानु पर्यो भन्ने किसिमले हामीले चाहिँ उहाँलाई रिफर गर्थ्यौँ।
वीर अस्पतालका निर्देशक बुलन्द थापाका यी भनाइबाट पनि स्पष्ट हुन्छ, सङ्घाईको अवस्था नर्भिक अस्पतालले माने झैँ गम्भीर थिएन। छाती दुखेर अस्पताल जाने बिरामीलाई सामान्यत कुनै पनि अस्पतालले 20 दिनसम्म आइसियु अर्थात् सघन उपचार कक्षमा राखेर उपचार गर्दैन। तर नर्भिक अस्पतालले स्वास्थ्य स्थिति गम्भीर मानेर सङ्घाईलाई लामो समय आइसियुमै राख्यो। सङ्घाईको स्वास्थ्य स्थितिको यथार्थ विवरण बाहिर आउन सकेको छैन। कानुनको आँखामा छारो हाल्न उनले बिरामीको बहाना गरेको धेरैले अनुमान गरेका छन्। बिरामी भए भन्दै अस्पताल बसेका कारण प्रहरीलाई समेत अनुसन्धानमा कठिनाई भएको छ। नर्भिक अस्पतालले सहयोग नगरेको प्रहरीले गुनासो गरेको छ।
अस्पताल व्यवस्थापनमा हामीले सोध्यौँ, निला अस्पतालमै राखेर उपचार गराउनु पर्ने हो कि घरमा राखेर अथवा पुलिस कस्टडीमा राखेर नै उपचार गराउन सकिन्छ, कति समयसम्म लाग्छ, अवस्था कस्तो छ भन्दाखेरि अस्पताल प्रशासनले हामीलाई जवाब के दिएको छ भनेदेखि यो उपचार कुनै डाक्टरले गरिरहेछ, अस्पताल व्यवस्थापनले उपचार गर्ने होइन र अस्पताल व्यवस्थापनले यसको जवाब दिन सक्दैन र सम्बन्धित चिकित्सकले नै जवाब दिन सक्छ भन्छ। र हामीलाई अस्पताल कुन अस्पतालमा उपचार भइरहेछ भन्ने कुरो हामीलाई आधिकारिक जानकारी हुन्छ, कुन चिकित्सकले उपचार गरिरहेछ भन्ने कुरो हामीलाई आधिकारिक जानकारी हुन्छ।
मुलुककै प्रतिष्ठित उद्योगपति दुग्ध विकास संस्थानको ट्रेड टेन्डरमा किर्ते कागज बनाएपछि गोविन्दलाल सङ्घाईका विषयमा आम चासो बढेको छ। तर उनको स्वास्थ्यका विषयमा अड्कलबाजी मात्रै भइरहेका छन्। सङ्घाईको स्वास्थ्य स्थिति बुझ्न हामी नर्भिक अस्पताल पुग्यौँ। अस्पतालका सुरक्षाकर्मीले क्यामेरा भित्र लैजान नपाइने नियम सुनाए। एउटा क्यामेरा थन्काएर हामी हिडन क्यामेरा लिएर अस्पताल प्रवेश गर्यौँ। रिसेप्सन हुँदै हामी सङ्घाईलाई राखिएको मेडिकलतर्फको सघन उपचार कक्षको कोठा नम्बर 109 अगाडि पुग्यौँ। कोठा अगाडि एक सुरक्षाकर्मी भेटिए। उनी प्रहरी हुन् या सङ्घाईका निजी सुरक्षाकर्मी हुन् खुल्न सकेन।
भित्र को छ भन्ने प्रश्न तिनै सुरक्षाकर्मीलाई सोध्यौँ, तर आश्चर्य, उनले भित्र को छ भन्ने थाहा नभएको जानकारी दिए। रिसेप्सनमा सोध्न भने। रिसेप्सनमा खटिएका कर्मचारीले गोविन्दलाल सङ्घाई रहेको जानकारी त दिए, तर उनलाई भेट्ने हाम्रो चाहना पुरा हुन सकेन। सङ्घाई आखिर अस्पतालको कोठामा रहेर के गर्दैछन् भन्ने रहस्य खुल्न सकेन। उनी वास्तवमै बिरामी भएर उपचाररत छन् या बिरामीको बहानामा अस्पतालको कोठामा रहेको टेलिभिजनमा हिन्दी चलचित्र हेरिरहेका छन्, रहस्य खुल्न सकेन।
गोविन्द सङ्घाईजी वीर हस्पिटलबाट आइसियु इन्टेन्सिभ केयरको आवश्यक चाहिन्छ भन्ने लिखित आइसकेपछि यहाँको डक्टर यहाँको उसले हस्पिटलमा भर्ना गरेर ट्रिटमेन्ट भइरहेको पेसेन्ट हुन्, यहाँको हिसाबमा उनी पेसेन्ट हुन्। र रह्यो कुरा अदालतको केसहरूमा वा पुलिसको केस जब यहाँ आइसकेपछि पुलिसको सेक्युरिटी आएर यहाँ राखेको अवस्थामा उहाँहरूले उसको बारेमा मागेको रिपोर्ट हामी टाइम बाई टाइम ट्रिटिङ डक्टरले पठाइदिएको रिपोर्ट, उसको कन्डिसन के छ, कुन अवस्थामा छ अहिले भन्ने कुराहरू। किन यहाँ बसे पनि आफ्टर अल ऊ पुलिसकै कस्टडीको मान्छे हो, किन उसँग केस छ अहिले पनि, पेसेन्ट भए पनि। त्यही कारण हामीले रिपोर्ट नपठाउने कुरै भयो, हामी त जे हो त्यो पठाइदियो, रिपोर्ट पठाइदिएको छ।
के सुधार देखिँदैछ रिपोर्टमा?
अब अहिले सुधार छ भन्ने आएको छ, सुधार छ उसको।
निकट भविष्यमा उहाँ रिलिज हुन सक्नुहुन्छ यहाँबाट?
डेफिनेटली निको भएपछि बस्नु जानै पर्यो, निको भएपछि जानुपर्छ।
यो रहस्य सञ्चारकर्मीलाई मात्रै होइन, उनले गरेको अपराधको अनुसन्धानमा संलग्न प्रहरीलाई समेत अस्पतालले जानकारी दिएको छैन। उनी कहिलेसम्ममा निको हुने हुन् भन्ने सूचना अस्पतालले प्रहरीलाई समेत नदिनुले सङ्घाईको स्वास्थ्य स्थिति रहस्यमय बनिरहेको छ।
कुनै अस्पतालको चिकित्सा कर्मीले अथवा डाक्टरले उपचार गरेको व्यक्तिको सम्बन्धमा कस्तो उपचार भइरहेको छ, कति दिन उपचार गर्न समय लाग्छ, त्यसको अवस्था कस्तो छ भनेर अस्पताल व्यवस्थापनले जवाफ दिनुपर्ने हो कि होइन?
नर्भिक अस्पतालले बिरामी नभए पनि सङ्घाईलाई पैसाको लोभमा भर्ना गरेर राखेको धेरैको दाबी छ। अनुसन्धानमा संलग्न प्रहरीहरूले समेत यो प्रक्रियालाई स्वाभाविक मानेका छैनन्। सबै रिपोर्टहरू नर्मल आएको तर बेला बेलामा छाती दुखेको भन्दै अस्पतालले उनलाई डिस्चार्ज गरेको छैन। अदालत लैजानु पर्ने दिन नजिकै जाँदा उनको स्वास्थ्यमा सुधार आएको अस्पतालले बताउन थालेको छ। उनलाई सघन उपचार कक्षबाट क्याबिनमा लगिएको अस्पतालले जनाएको छ। सघन उपचार कक्षबाटै अदालत पठाउँदा अस्वाभाविक होला कि भन्ने बुझेर अस्पतालले क्याबिन पठाएको बुझिएको छ। यसो गर्दा प्रक्रिया स्वाभाविक देखिने स्रोतले जनाएको छ।
दर्शकवृन्द, रिपोर्टमा भनिए झैँ सङ्घाई बिरामी छैनन्, तर पनि उनलाई नर्भिक अस्पतालले बिरामीको बहानामा संरक्षण दिएको भन्ने प्रहरीको आकलन रहेको छ र विभिन्न तथ्य र सन्दर्भहरूले सो कुरालाई पुष्टि पनि गरेको छ। आज हामी पेसाकर्मीहरू, विशेष गरी स्वास्थ्य कर्मीहरूको आचार संहिताका बारेमा कुराकानी गर्दैछौँ। मेडिकल काउन्सिलका अध्यक्ष दामोदर गजुरेलसँग। चिकित्सक आचार संहिता भन्नाले सामान्यतया के बुझिन्छ?
चिकित्सक आचार संहिता भन्ने चाहिँ यो विश्वव्यापी रूपमा यो पेसा चाहिँ अलिकति संवेदनशील भावनाले एउटा ऐन नियममा बस्ने आफ्नो ठाउँमा छ, तर डाक्टरहरू खास गरी आचार संहिता स्वास्थ्यकर्मीहरू चाहिँ आचार संहिता नै बस्न जरुरी छ भनेर एउटा विश्वव्यापी रूपमा चाहिँ आचार संहिताको प्रचलन आएको हो।
नेपालमा आचार संहिताको अवस्था के छ?
अनि हाम्रो पनि नेपालमा आचार संहिताको एउटा कोड अफ एथिक्स भन्ने काउन्सिलले पनि बनाएको छ।
त्यो पालना कतिको भएको छ?
होइन, कोड अफ एथिक्स भनेको यस्तो छ, अब यो कोड अफ एथिक्स भनेको आम मानिसको आचरणसित पनि सम्बन्धित छ होइन। त्यो त अब समाज, हाम्रो समाज कुन स्तरमा छ, समाजमा आचार संहिता कति पालना भएको छ, त्यसकै एउटा दर्पण हो, एउटा रिफ्लेक्सन पनि हामी मतलब चिकित्सा अथवा स्वास्थ्य कर्मीहरूमा पनि हुनसक्छ। त्यसले गर्दा अब यदि 100% पालना भएको छ भन्न सकिँदैन, किन हाम्रो समाजै त्यस्तो छ, अन्य क्षेत्रमा पनि पालना भएको छैन त्यहाँ पनि हुँदैन, त्यस्तै हो।
आचार संहिता पालना नभएमा कानुनी कारबाही सामान्यतया हुँदैन, किनभने यो अनुशासनको पाटो भयो। तर चिकित्सकहरू आफै बिरामीको उपचार गर्ने, स्वास्थ्यलाई ख्याल गर्ने व्यक्तिहरू भएको हुनाले यो आचार संहिता सामाजिक स्वास्थ्यसँग पनि सम्बन्धित हुन्छ। तपाईँ आफैले स्वीकार गर्नुभयो कि यसको पालना भएको छैन, यसको निवारण कसरी हुन सक्छ?
अनि पालना भएको छैन, तर त्यही भने पालना भएन भने त्यो चाहिँ मान्नुपर्छ सबै चिकित्सकहरूले। जस्तै नेपाल मेडिकल काउन्सिलले कोड अफ एथिक्स निकालेको छ, त्यो अनुसार चाहिँ सबैले आचरण गर्नुपर्छ। यदि त्यो कोड अफ एथिक्समा भएन भने हामीले त्यो उजुरी परेको खाना त्यो छानबिन गरेर कारवाही गर्छौँ।
कोड अफ इथिक्समा तपाईँहरूले मोटामोटी कस्ता कस्ता कुरा समावेश गर्नुभएको छ?
त्यही हो आचरणहरू जस्तो विभिन्न संस्थामा विभिन्न कोड अफ एथिक्स होला। हाम्रो त अब के हुन्छ भने बिरामीसित सन्दर्भ गर्दाखेरि होइन, उपचार गर्दाखेरि के के कुरा आचरण ख्याल गर्ने होइन, जस्तै फर इक्जाम्पल सेक्सुअल ह्यारेसमेन्ट हुनुहुन्न होइन, अब बिरामीको बारेमा प्राइभेट कुरामा सम्बन्धित हुन्न, उसको के विचार हो, उसको राजनीतिक के हो, यी नसोचिकन सबै बिरामीलाई बराबर राम्रोसित हेर्नुपर्छ होइन। कसैले अब त्यो पक्षपात गरेर हेऱ्यो भने त्यो पनि कोड अफ एथिक्सको विरोधमा भयो होइन, आचरण राम्रो भएन, त्यस्ता कुराहरू पर्दछन्।
बिरामी नै नभएको व्यक्तिलाई बिरामी भनेर राख्न पाइन्छ कि पाइँदैन?
त्यो त मिलेन नि, त्यो एथिक्सभित्रै परेन, किनभने त्यो बिरामी नभए कसरी बिरामी भन्नु, अथवा बिरामी भएलाई बिरामी छैन भन्नु त आचार संहिता परेन। झुटो गर्नु भएन नि, झुटो गर्नु पनि आचार संहिता विरोधी हुन्छ नि।
बिरामी छैन भने बिरामी छ भन्न पनि भएन, छ भने छैन भन्न पनि भएन।
छैन नि भन्नु भएन।
पछिल्लो समय एकजना अभियुक्त उद्योगी बिरामी नै नभएको तर उनलाई अस्पताल र सम्बन्धित चिकित्सकले बिरामी भएको भनेर प्रहरीलाई झुक्काएको भन्ने आरोप छ नि, यसबारेमा तपाईँहरूले जानकारी अथवा सुन्नु भएको छ?
अब हामीलाई जानकारी छैन होइन, किनभने अब हामी अब सबै ठाउँमा गएर निगरानी गर्न सक्दैनौँ। तर त्यस्तो हो भने अब हामीले चाहिँ अस्पताललाई होइन, हामीले चाहिँ चिकित्सक कोही त्यस्तो काम गरिरहेछ भने हामी छानबिन गरेर कारवाही गर्न सक्छौँ त्यस्तो देखियो भने।
गोविन्दलाल सङ्घाई अहिले यतिखेर नर्विक अस्पतालमा हुनुहुन्छ। प्रहरी र विभिन्न स्रोतका अनुसार उहाँ बिरामीको बहाना गरिराख्नु भएको छ। अस्पतालले राम्रोसँग रिपोर्ट दिन नमानेको, चिकित्सकले उनका बारेमा राम्रोसँग बताउन नचाहेको प्रहरीको भनाइरहेको छ। यसमा तपाईँहरू कतिको चनाखोपूर्वक अनुसन्धान गर्नुहुन्छ?
होइन, अब हामीलाई कसैले उजुरी गर्यो भने हामी चाहिँ अनुसन्धान गर्छौँ। कुनै चिकित्सक त्यसमा सम्बन्धित छ भने त्यस्तो काम गरिरहेको छ भने हामी त्यसो छानबिन गर्छौँ नि।
छानबिनको लागि तपाईँहरूको आफ्नै पहल हुन्छ कि उजुरी आवश्यक हुन्छ?
प्रायः के भने अब सम्भव छैन होइन, अब देशव्यापी रूपमा त हामी त सङ्ख्या पनि कम छ, सानो अफिस हो होइन, हामी जान सक्दैनौँ। उजुरी आएको खण्डमा हामी छानबिन गर्छौँ। त्यस्तो उजुरी परेमा कुनै चिकित्साले त्यस्तो गरेको छ, उजुरी परेमा हामी छानबिन गरिहाल्छौँ।
हामीले जेपी जसवाल जसले उपचार गरिराख्नु भएको छ उहाँसँग सम्पर्क गरेका थियौँ। उहाँले मैले यो विषयमा हातै हालेको छैन अथवा यो बिरामीको उपचार गरेको छैन भनेर भन्नुभएको छ। त्यसरी ढाँट्न मिल्छ कि मिल्दैन?
अनि उहाँले उपचार गरेको छैन उहाँले भन्नुहुन्छ भने तपाईँले त्यो उपचार गरेर प्रमाण दिनु पऱ्यो नि त, प्रमाण छैन ए अस्पतालले भन्ने कुरा होइन, उहाँको त होला नि सिग्नेचर होला होइन, यदि उहाँको नाममा जाँचेको छ भने त साइन गर्नु पऱ्यो नि, औषधिमा साइन गर्नु पऱ्यो, त्यस्तो प्रमाण भयो भने त हामी उ गरिहाल्छौँ नि।
हामीलाई अस्पतालले भनेको छ।
त्यस्तो छ भने उहाँले के भने जान जाने बिरामी नभए मान्छेले उपचार गरे भन्नुहुन्छ भने हामी त्यसो छानबिन गर्छौँ।
जस्तो कोही चिकित्सकले कोही बिरामीलाई हेरिरहेको छ, सार्वजनिक चासोको बिरामीलाई भने उसले त्यसको अपनत्व स्वीकार गर्नुपर्छ कि पर्दैन?
अब उसले त्यसो हेर्नु, अब को अब के अरे को व्यक्ति भन्ने कुरा बिरामीले के अरे डाक्टर छुट्याउनु मिल्दैन। त्यो जो अपराधी होस् कि अथवा साधारण व्यक्ति होस् कि राजा होस् कि रङ्क होस्, उसले समान तरिकाले हेर्नुभयो, त्यही नै हाम्रो एथिक्स हो कि। त्यही उहाँले को व्यक्ति भनेर सोध्नुहुन्न, उहाँले चाहिँ बिरामी छ कि छैन भनेर हेर्ने हो क्या डाक्टरले चाहिँ।
तर आजकल गुनासो के छ भने चिकित्सकहरूले बिरामी होइन उसभित्रको पकेट हेर्छन् भन्ने छ नि।
होइन, अब त्यो यसो छ, अब त पेसा हो होइन, सबैले आफ्नो व्यवसाय गर्छन्, व्यवसाय कमाउनलाई पनि गर्छन् होइन, कमाउने क्रममा उनीहरूले अब आफ्नो सिप दिएर कसैले कमाउन चाहन्छ भने त्यसमा त हामीले के विरोध गर्नुपर्ने कुरा छैन नि। तर आचार संहिता बाहिर जानु भएन, पैसा कमाउने क्रममा आचार संहिता बाहिर जानु भएन होइन, मिसयुज गर्नु भएन, आफ्नो क्षमता अथवा इन्भेस्टिगेसन मिसयुज गर्नु भएन। तर कमाउन राम्रो तरिकाले कमाउनलाई त के आपत्ति भयो र, एउटा पेसा नै हो यो पनि।
तर डाक्टर साहब, हामीले हेऱ्यौँ भने विभिन्न अभियुक्तहरू जो अलि हुने खानेहरू छन् उनीहरूलाई प्रहरीले पक्राउ परे लगत्तै गरे लगत्तै बिरामी भएको बहाना गर्छन् र अस्पतालका सुविधा सम्पन्न कोठामा बस्छन्। यसअघि पनि थुप्रै उदाहरणहरू छन्। यसमा तपाईँहरू किन मोनिटर गर्नुहुन्न?
अनि हामीले अस्पतालको मोनिटर गर्दैनौँ, हामीले के हेर्छ भने नेपाल मेडिकल काउन्सिल चिकित्सकको हेर्छ। यदि चिकित्सकले कुनै बदमासी गरेको छ, आचार संहिता पालना गरेको छैन, उसलाई हामीले कारवाही गर्ने हो। कुनै अस्पतालले कुनै बदमासी गरेको छैन त्यो हेर्ने निकाय चाहिँ स्वास्थ्य मन्त्रालय अथवा गृह मन्त्रालय होला, हामी होइन।
तर अस्पतालले
यदि डाक्टर त्यसमा सम्बन्ध भयो भने हामी डाक्टरको बारेमा छानबिन गर्ने हो कि अस्पतालको होइन।
तर त्यसरी अभियुक्तहरूलाई संरक्षण दिइएका भनिएका अस्पतालहरूसँग हामीले सम्पर्क गऱ्यौँ। अस्पताल प्रशासन के भन्छ भने जबसम्म चिकित्सकले यो बिरामी होइन भनेर पुष्टि गर्दैन तबसम्म हामीले कुनै पनि बिरामीलाई बाहिर जा भन्न मिल्दैन। त्यो भएको हुनाले यो चिकित्सकको सरोकार हो। चिकित्सकको सरोकार भएको हुनाले तपाईँहरूको पनि सरोकार हो नि।
फेरि सरोकार छ, यदि चिकित्सक त्यसो गरायो भने त हामी कारवाही गरिहाल्छौँ नि, त्यो छानबिन गरिहाल्छौँ। त्यसो उजुरी आउनु पऱ्यो, हामी छानबिन गर्छौँ।
यदि चिकित्सककै कारण त्यस्तो भयो हो भने।
तर यत्रो सार्वजनिक चासोको विषय बनेको छ, राष्ट्रिय सञ्चार माध्यमहरूले यी विषयवस्तु उठाएका छन्, प्रहरीले पत्रकार सम्मेलन गरेर भनेको अवस्था छ भने तपाईँहरूलाई लिखित रूपमै तपाईँहरूकै कार्यकक्षमा उजुरी आउनुपर्छ भन्ने छ?
अनि त्यो भने सजिलो हुन्छ, किनभने भनेका भरमा कसको के इन्ट्रेस्ट हुन्छ भन्न गाह्रो हुन्छ नि, लिखित भयो भने सजिलो हुन्छ नि जे कुरा, किन देशभरि कति भइरह होला होइन। अब कसैले उजुरी गऱ्यो भने दौडेर जाने पनि कुरा आएन, त्यो तथ्य हो कि होइन तपाईँलाई थाहा नै छ नि। त्यसले एउटा सिस्टममा जानु पऱ्यो नि, कसैले लिखित उजुरी गर्नु पऱ्यो अनि छानबिन प्रक्रिया सुरु हुन्छ। किन भनेका अरेका भरमा दौडेर त साध्य पनि हुन्न नि भन्ने मेरो भनाइ। जस्तै तपाईँहरूले आयो होला, तर हामीलाई त तथ्य त एउटा प्रमाण त एउटा चाहियो नि त, कि आधार कि फलाने व्यक्तिले यसो गरे, डाक्टरले यसो गरे भन्नाले हामीलाई डाक्टर चाहियो कि नर्मीले यसो गर्यो भन्ने मतलब भएन। कुनै डाक्टरले यसो गरेको छ भनेर उजुरी आयो भने हामी छानबिन गर्छौँ।
तर डाक्टर साहब आएको छ नि, सञ्चार माध्यमहरूमा आएको छ, कोर्टसहित आएको छ, तपाईँहरूकोमा
ठिक छ, त्यो त यस्तो छ नि। अब यही हो भने नर्भिकसँग सम्बन्धित भयो, स्वास्थ्य मन्त्रालयले छानबिन सुरु गरेर हामीलाई पनि बोलाउन सक्छ, चिकित्सा पनि त्यसमा इन्भल्भ छ भने हामीले बोलाउन सक्छ। त्यो स्वास्थ्य मन्त्रालयले त्यो पहल गर्नु पऱ्यो नि त। यो त के भने खालि डाक्टर मात्रै सम्बन्ध भएन नि, यो त कुनै अस्पतालले गरिरह भने तपाईँले जुन भन्नुभयो नि हो भने त्यो त सबै मिलेर गर्नु पऱ्यो नि। त्यो अस्पताल पनि त इन्भल्भ हो नि यसमा त होइन, डाक्टरभन्दा पनि नि।
तपाईँ सैद्धान्तिक रूपमा यो पाटोलाई स्वीकार गर्दै हुनुहुन्छ कि कैयौँ अभियुक्तहरू बिरामीको बहानामा अस्पतालमा संरक्षण लिइरहेका छन्?
त्यो त मलाई पनि थाहा भएन, त्यो त कसले संसारले थाहा हुन्न हामीलाई कि हामीले त डाक्टरले गरेको छ भने त्यो छानबिन गर्ने, अब पोलिटिकली कसले के गरेको छ अथवा अभियुक्तले कहाँ के गरेको छ त्यो त कसले हामीलाई थाहा नै हुन्न। त्यसले हाम्रो त के छ प्रश्न के छ भने कुनै डाक्टरले होइन, हाम्रो त डाक्टर हेर्ने भने कुनै डाक्टरले कहीँ गडबडी गरेको छ भने कसले उजुरी गर्यो भने हामी छानबिन गर्छौँ। हाम्रो प्रश्न त्यो छ अडान।
कसैले अहिले जो आरोपी व्यक्ति छन् उनको विरुद्धमा तपाईँहरूको निकायमा उजुरी गर्यो भने तपाईँहरूले छानबिन प्रक्रिया सुरु गर्नुहुन्छ।
त्यो त स्वतः गर्छ, त्यो त आचार संहिता पालना गर्नु पर्यो डाक्टरले पनि। त्यो हो भने त हामी छानबिन गर्छौँ नि। त्यसो आउनु पऱ्यो हामीलाई कि फलाना डाक्टरले यस्तो बिरामी नभए मान्छेले हेरिरहेछ भन्ने किसिमको आउनु पर्यो नि कुरो, अनि हामी छानबिन गर्छौँ वास्तव हो कि होइन।
तपाईँहरूलाई उजुरी गर्ने प्रक्रिया के छ? जस्तो सर्वसाधारणलाई
निवेदन दिने, काउन्सिलमा गएर निवेदन दर्ता गर्ने कि हामीले छानबिन गरी पाऊँ भनेर निवेदन दिने हो।
काउन्सिललाई निवेदन दिने निकायहरू अथवा ठाउँहरू, क्षेत्रहरू कुन कुन छन्?
त्यो काउन्सिल छ नि बाँसबारीमा छ अफिस, त्यहाँ गएर दिने। बाँसबारीमा उसको कार्यालय छ, त्यहाँ जुन अफिस टाइममा गएर दिने।
काठमाडौँभन्दा बाहिर रहेका व्यक्तिहरू अथवा सेवाग्राहीहरूले के गर्ने?
अब बाहिरकाले नि अब मतलब चिठी लेखेर पठाए भइहाल्यो, उजुरी गरे भइहाल्यो, चिठी लेखेर एउटा निवेदन पठाउनै सकिन्छ नि, हुलाक मार्फत भनौँ न, एउटा रेजिस्टर गरेर चिठी पठाउनै सकिन्छ, त्यसरी मिल्छ बाहिर छन् भने।
तर तपाईँको कुरा अनुसार काउन्सिलको कार्यक्षेत्र धेरै छ, तर यसको जनशक्ति एकदमै कमजोर छ।
हरेक क्षेत्रमा त्यस्तै होला। अब भनौँ न जनशक्ति भने हामी छानबिन त गरिहाल्छौँ नि, अब बाहिरको मान्छे हामी हायर गरेर पनि छान्छौँ होइन। हाम्रो जनशक्ति कम भए पनि परेको खण्डमा त हामी अरूले पनि परिचालन गर्छौँ नि त, अरू डक्टरहरूले पनि परिचालन गरेर पनि छानबिन गर्छौँ नि।
अहिलेसम्म कारवाही गरेका कुनै उदाहरण छन्?
छन् भइहाल्छ नि, त्यो त विभिन्न परिरहेको हुन्छ उजुरहरू, हामी छानबिन गरिरहेको छौँ नि, भइरहेको हुन्छ।
तर कैयौँ मानिसहरूलाई, सेवाग्राहीहरूलाई चिकित्सकको आचार संहिता हुन्छ, त्यसलाई अनुगमन गर्ने निकाय छ भन्ने जानकारी छैन नि है।
अब आचार संहिताको धेरैलाई थाहा पनि हुन्न, तर चिकित्सा पेसामा चाहिँ आचार संहिता एकदम महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा थाहा नहुन सक्छ। त्यो यही तपाईँकै यो टिभी मार्फत चाहिँ म त्यही भन्न चाहन्छु कि त्यो आचार संहिता आउँछ, त्यसले एउटा चिकित्सकको चाहिँ उच्च किसिमको व्यवहार हुनुपर्छ अरूभन्दा, किन ऊ चाहिँ के भने संवेदनशील भयो एउटा बिरामीलाई जाँच्ने होइन। त्यसले आचार संहिता संसार व्यापी विश्वव्यापी रूपमा छ यो, र नेपालमा पनि त्यो छ। र हाम्रो के भने वेबसाइटमा पनि कोड अफ एथिक्स कस्तो हुनुपर्छ डाक्टरको हामीले राखेका छौँ र उनीहरूलाई हामी भन्छौँ पनि रेजिस्टर गर्नु दर्ता गर्नु अगाडि कि आचार संहिता तपाईँले पालना गर्नुपर्छ र भन्छौँ हामी।
एउटा बिरामीले, एउटा सेवाग्राहीले यो चिकित्सकले आचार संहिता पालना गरेन भनेर कसरी थाहा पाउने?
त्यो त अब त्यो क्रममा छ नि, उसलाई चित्त बुझेन कति कुरा भने उनीहरूले हामीलाई सम्पर्क गर्न सक्छ र लेखिदिन सक्छ कि फलाना डाक्टरले आचार संहिता राम्रोसँग गरेन भने उजुरी दिन सक्छ, हामी छानबिन गर्छौँ। कुनै पनि बिरामीले मतलब व्यवहार राम्रो भएन, आचार संहिता भएन, त्यो त आचार संहिता भन्ने कोड अफ एथिक्स छँदैछ, वेबसाइटमै छ, हो त्यो डाउनलोड गरेर हेरे भइहाल्यो नि। यदि त्यस्तो लाग्यो भने त्यो आचार संहिता मिलेन भन्यो भने असल मान्छे जस्तो आचरण गर्ने भने न हो। खास भने आचार संहिता विशेष केही होइन होइन, एउटा असल व्यक्ति जस्तो उसले आचरण गर्नु पऱ्यो कुनै डाक्टरले,
एउटा असल चिकित्सक हुनका लागि
असल व्यक्ति जस्तो न हुन्छ त,
असल व्यक्ति हुनु अनिवार्य छ।
असल व्यक्ति जस्तै हो नि आचार संहिता राम्रो हुन्छ भने असल व्यक्ति आचरण राम्रै हुन्छ नि, डाक्टर पनि असल व्यक्ति भयो भने त आचरण राम्रै हुन्छ नि।
तपाईँ यो भन्दै हुनुहुन्छ कि जस्तो कसैसँग विषयवस्तुको राम्रो ज्ञान हुनसक्छ, कुनै क्षेत्रको विज्ञ हुनसक्छ, तर ऊ असल व्यक्ति भएन अथवा सामान्य हिसाबले असल व्यक्तिले जे व्यवहार गर्नुपर्छ त्यो गर्न नसक्ने छन्, त्यो असल डाक्टर हुन सक्दैन।
छोटेर भन्यो भने अझ डिटेल त छ। अझ जस्तै आचार संहिता के छ भने आफूलाई नजानेको विषयमा पनि उनीहरूले अरूलाई रिफर गर्नुपर्छ भन्ने छ। जान्ने मात्रै होइन, सबै जान्दैन भने, जस्तो विषयगत होइन भने उसले विषयगत अरूलाई पठाउनु पनि आचार संहितामा पर्छ कि। आफूले जाने जस्तो गर्ने, नजाने कुरा नगर्ने भन्ने पनि पर्छ नि। त्यस्तोमा चाहिँ रिफर गर्नुपर्छ भन्ने आचार संहितामा हो कि त्यस्तो हुन्छ। त्यही मैले खास जान्ने मात्रै भएर पनि भएन, असल मात्रै भएर भएन कि अब असल व्यक्ति छ तर उसले त्यो विषयमा जाने छ, जे पायो बिरामीसित भन्नु पनि भएन, बुझ्नु भएन। असल व्यक्ति हुने बित्तिकै आचार संहिता पालना भन्ने पनि भएन। अब तपाईँ राम्रो मान्छे हुनुहुन्छ तर तपाईँ चाहिँ के भने आफ्नो क्षेत्र बाहिर गएर उपचार गर्न थाल्नुभयो, रिफर गर्नु भएन भने त फेरि आचार संहिता भएन नि।
तर त्यो त नेपालमा सम्भवै छैन नि डाक्टर साहब, किनभने एउटा जिल्ला अस्पतालमा एउटा एमबिबिएस डाक्टर छ।
त्यो बेग्लै परिवेश भयो, मैले त काठमाडौँमा त परेन नि, जहाँ त विज्ञहरू छन् त्यहाँ पऱ्यो, नभए ठाउँमा त गर्नै पऱ्यो नि, होइन? नभए ठाउँमा त अब चिकित्सकको अधिकार छ, एमबिबिएस पास गरेकोले सबै कुरा गर्न सक्छ। त्यो नभए ठाउँमा अब डाक्टर छैन भने त के मान्छे मर्छ अनि बचाउनु परेन।
आचार संहिता भनेको सापेक्षिक हुँदो रहेछ।
सापेक्षिक नै हो त्यो त, सबै संसार सबै चिज धेरै सापेक्षिक नै हो। एब्सोल्युट भन्ने त उयो हामीले कल्पना गर्ने मात्रै हो नि, धेरै त सापेक्षिक नै हो नि।
दर्शकवृन्द, आजको फोकस अफ the डेको बसाइमा हामी कुराकानी गर्दैथ्यौँ मेडिकल काउन्सिलका अध्यक्ष दामोदर गजुरेलसँग, जो आफै लामो समयदेखि चिकित्सा क्षेत्रमा संलग्न रहँदै आउनुभएको छ। वास्तवमै चिकित्सकहरूका लागि जति उसको क्षेत्रको ज्ञान आवश्यक रहन्छ त्यति नै आचार संहिता पालना गर्नुपर्ने अनिवार्य रहेको छ। तर वरिष्ठ भनिएका कैयौँ चिकित्सकहरूले आचार संहिता पालना नगरिदिएका गुनासाहरू सेवाग्राहीबाट आउने गरेका छन्। कमसेकम चिकित्सा जस्तो मर्यादित क्षेत्रलाई व्यवस्थित, सभ्य र भव्य बनाउनका लागि आचार संहिताको पालना गर्नु अनिवार्य रहेको छ। आजको बसाइबाट हामी यही निष्कर्षमा पुगेका छौँ र आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।